नेपाली काङ्ग्रेस लुम्बिनीले माग्यो मुख्यमन्त्री, मच्चियो निकै ठुलो हङ्गामा। महाएकता भन्दै केपी शर्मा ओलीले तत्काललाई टारे अध्यक्ष पदको राजीनामा, बचे। लिलाम हुँदै गोर्खा मिडियाका सामानहरू 15 दिनभित्र लैजान जीबी राईलाई काठमाडौँ महानगरपालिकाको अल्टिमेटम। देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले फेरि मानेन। हावाहुरीका कारण रौतहटमा घर भत्किँदा एक महिलाको मृत्यु। विद्युतीय सेवा भयो अवरुद्ध। बालेन्द्र शाहको युट्युब च्यानलमा काँधमाथि ज्ञानेन्द्र राजालाई बोलको गीत आएपछि पूर्व राजा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री बालेन्द्र शाह मिलेको सङ्केत। प्रधानमन्त्रीको अनुरोध अनुसार राष्ट्रपतिले गणतन्त्र दिवसमा सम्बोधन गर्दै सुकुम्बासी सङ्घर्ष समितिको 15 बुँदे माग पूरा नभए देशव्यापी रूपमा आन्दोलन गर्ने, म भन्दा ठुलो कोही पनि छैन भन्दै हर्क साम्पाङले भने कसैले आलोचना गर्दैमा केही हुनेवाला छैन। देउबा दम्पतिको अन्तरिम आदेशमा सर्वोच्च अदालतको ठहर, विधि र प्रक्रिया बिनाको प्रक्रिया स्वेच्छाचारी। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। इन्टरपोल मार्फत देउबा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारीमा सर्वोच्च अदालतको रोकावट। सहकारीमा भएको व्यथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। सरकारका प्रवक्ताले भन्छन्, रासपा सभापतिको भारत भ्रमणसँग प्रधानमन्त्रीको कुनै पनि सम्बन्ध छैन। प्रतिनिधि सभाको आजको बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। उता विपक्षीहरूले भने चर्को विरोध जनाउँदै चेपुवामा सभामुख बालेन बोल्दै बोल्दैनन्, विपक्षीले छोड्दै छोड्दैनन्। एकल भेट हुन नमाने भएपछि टिम पुरै युरोप नै प्रधानमन्त्री भेट्न काठमाडौँमा आयो। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने? प्रवक्ता भन्छन्, बोल्नै पर्ने ठाउँमा बोल्नुहुन्छ। गणतन्त्र दिवसमा प्रधानमन्त्री नबोल्ने निर्णयप्रति नेता पाण्डेले गरे टिप्पणी। प्रधानमन्त्री स्वेच्छाचारी, प्रधानमन्त्री काममा व्यस्त हुनुहुन्छ, बोल्नै पर्ने ठाउँमा बोल्नुहुन्छ भन्दै सरकारको जवाब। र दर्शक महानुभावहरू, नेपालको बिजुली चीन निर्यात हुने बाटो खोल्दै प्रधानमन्त्री बालेन्द्र शाह चिलिमे केरुङ प्रसारण लाइन बनाउन जवाफ पठाइँदै। आजको मौसममा पहाडका केही स्थानमा वर्षा र हिमपातको सम्भावना, तराईमा तातो हावा। क्यानले गर्यो क्रिकेट खेलाडीको नयाँ वर्गीकरण, ए प्लस खेलाडीहरूको लागि तलब 1,20,000। गालीले फरक पर्दैन, म विधिका लागि लडिरहेको छु, म जतिको ठुलो मान्छे कोही छैन, हर्क साम्पाङको भनाई। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हामीहरूले दिने गरेका समाचारहरू के कस्तो लाग्छ सल्लाह सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणाली ग्यालेक्सी 4K टेलिभिजनलाई आफ्ना सरसामान लैजान 15 दिनको अन्तिम म्याद दिएको छ। महानगरले शनिबार एक सार्वजनिक सूचना जारी गर्दै तोकिएको समय सीमाभित्र घरधनीलाई तिर्नुपर्ने बहाल रकम बुझाई सामान नलगेमा ती सामानहरू लिलाम गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बस्ने मृगेन्द्र प्रसाद मिश्रले आफ्नो घर जग्गा खाली गराई पाऊँ र बाँकी भाडा असुल गरी पाऊँ भन्दै गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध मुद्दा दायर गरेका थिए। महानगरपालिकाको न्यायिक समितिले 2081 साल कार्तिक 14 गते नै घर जग्गाको बहाल रकम भराई घर खाली गरिदिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन नभएपछि उच्च अदालत पाटनले 2082 साउन 28 गते 2 महिनाभित्र महानगरको निर्णय कार्यान्वयन गर्न परमादेश जारी गरेको थियो। अदालतको आदेश अनुसार महानगरपालिकाले 2082 साल कार्तिक 14 गते नै उक्त घर खाली गराएको थियो। तर घर खाली गरिएको 6 महिना बितिसक्दा पनि गोर्खा मिडियाले त्यहाँ रहेका आफ्ना सरसामानहरू नलगेपछि घरधनी मिस्त्रीले ती सामान लिलामी गरी पाऊँ भनी 2083 वैशाख 21 गते महानगरमा निवेदन दिएका थिए। महानगरद्वारा जारी सूचनामा भनिएको छ, यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र घरधनी वादीलाई बुझाउनु पर्ने बहाल रकम बुझाई आफ्नो सरसामान लैजान यो अन्तिम सूचना प्रकाशित गरिएको छ भनिएको छ। दर्शक महानुभावहरू, ग्यालेक्सी 4K टेलिभिजनका अध्यक्ष जीबी राई हाल फरार रहेका छन्। उनी मर्दो र जिउँदो कुनै हालतमा थाहा नभएको भनेर कतिपयले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच महाएकता भन्दै केपी शर्मा ओलीले तत्कालै राजीनामा टारेका छन्। उपाध्यक्ष र महासचिव सहित सचिवालयका अधिकांश सदस्यहरूले केपी शर्मा ओलीको नाममा राजीनामा माग गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक जीवनको सबैभन्दा रक्षात्मक मोडमा पुगेका थिए। भक्तपुरको गुड्डो स्थित आफ्नै निवासमा जेठ 8 गतेदेखि 10 गतेसम्म बसेको सचिवालय बैठकमा 19 सदस्य मध्ये 15 जनाले ओलीलाई राजीनामा दिएर पार्टी पुनर्गठन गर्न दबाब दिएका थिए। गत 13 वर्षदेखि एमालेको नेतृत्व गरिरहेका उनी यसरी एक्लिएको पहिलो पटक हो। तर तेस्रो दिनको बैठकपछि ओली तत्कालका लागि राजीनामाको माग टार्न सफल भएका छन्। 10 गते 9 घण्टासम्म चलेको सचिवालय बैठकमा ओलीको सम्बोधनले माहौल सकारात्मक दिशातिर गएको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका थिए। अध्यक्षले एकता एकता महाएकता भन्नुभयो। भियतनामी क्रान्ति तथा आधुनिक भियतनामका संस्थापक नेता हो ची मिहाको भनाइ उद्धृत गर्नुभयो। भट्टराईले भने, अब पार्टी खुलेर बहस गरिहाल्यो, नयाँ ढङ्गले पार्टीलाई सङ्गठित र एकबद्ध गरेर जाउँ भन्नुभयो। हो ची मिनले राष्ट्रिय स्वतन्त्रताको साझा लक्ष्य पूरा गर्न सबै वर्ग, धर्म र सामुदायिक बीच एकता हुनुपर्ने विचार अगाडि सारेका थिए। उनको त्यो विचारधारालाई एकता एकता महाएकता, सफलता सफलता महासफलता भन्ने नाराका रूपमा सूत्रबद्ध गरिएको थियो। एमाले बैठकमा ओलीले त्यही नारा र प्रसङ्ग उद्धृत गर्दै साझा लक्ष्यका लागि विमति बिर्सेर पार्टी एक बनाउनु पर्ने बताएका थिए। यद्यपि बैठकले ओलीको इच्छा विपरीत पार्टी पुनर्गठन कार्यदल गठन गरेको छ, जसका संयोजक उपाध्यक्ष रामबहादुर थापा बादल छन्। उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट र सचिवहरू छविराज विश्वकर्मा, पद्मा अर्याल र भानुभक्त ढकाल सदस्य छन्। त्यस्तै प्रदेशका इन्चार्जहरूलाई पनि सदस्य राखिएको छ। केपी शर्मा ओलीले दर्शक महानुभावहरू हाल कुनै पनि हालतमा राजीनामा नदिने र उनलाई हटाउनबाट आफूलाई बचाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? केपी शर्मा ओलीको यो तिकडम कति दिन चल्ला, तपाईँहरूलाई के लाग्छ? नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलको बैठकले पूर्व समझदारी अनुसार लुम्बिनी प्रदेश सरकारको नेतृत्वमा दावी गरेको छ। लुम्बिनी सरकारको नेतृत्व नपाउँदासम्म हाल सरकारमा रहेका आफ्ना मन्त्रीहरू फिर्ता नबोलाउने निर्णय बैठकले गरेको छ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार 3 दिनभित्र पार्टी केन्द्रले पूर्व समझदारी अनुसार सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले पाउने निर्णय कार्यान्वयनका लागि पहल गर्न आग्रह गरेको निर्णय गरेको छ। हाल लुम्बिनी प्रदेश सरकारको मुख्यमन्त्री एमालेका चेतनारायण आचार्य छन्। 2081को साउन 7 गते एमालेका आचार्य मुख्यमन्त्री बन्दा एमाले काङ्ग्रेस बीच गत चैतसम्म एमाले नेतृत्व गर्ने र त्यसपछिको बाँकी अवधि काङ्ग्रेसले नेतृत्व गर्ने सहमति बनेको थियो। काङ्ग्रेसको लुम्बिनी प्रदेश समितिले सोमबार मन्त्रीहरू फेरेर बजेटपछि मुख्यमन्त्री फेर्ने समझदारी गरेको थियो। तर सोमबार आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रम प्रस्तुत भएपछि 4 घण्टा लामो समयसम्म बसेको काङ्ग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री नेपाली काङ्ग्रेसले नपाएसम्म हालसम्म सरकारमा रहेका मन्त्रीहरू मात्र फिर्ता नबोलाउने निर्णय गरिएको जानकारी प्राप्त भयो। लुम्बिनी प्रदेशमा पनि दर्शक महानुभावहरू अब भावबन्डा खोज्दै नेताहरूले रमिता देखाउन थालेका छन्। दर्शक महानुभावहरू, यति बेला देशभर कतै हावाहुरी, कतै चट्याङ त कतै लु चलिराखेको छ। हावाहुरीका कारण यति बेला रौतहटमा घर भत्किँदा एक महिलाको मृत्यु हुनुका साथै विद्युत सेवा अवरुद्ध भएको छ। रौतहटमा हावाहुरीका कारण घर भत्किँदा एक महिलाको मृत्यु भएको छ भने विद्युत सेवा समेत अवरुद्ध भएको छ। सोमबार बेलुका 7:30 बजेको समयमा आएको हावाहुरीका कारण रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 7 धमौरा गढी टोलमा स्थानीय बच्चेलाल राईको एक तल्ले कच्ची घर भत्किएको हो। टाइलको छानो र बाँसको बार भएको घर भत्किँदा राईकी अन्दाजी 35 वर्षीय श्रीमती फुलकुमारी देवी भग्नावेशमा चापिएर गम्भीर घाइते भएको बताइएको छ र घाइते फुलकुमारीलाई तत्काल उपचारका लागि बेटर नेपाल हस्पिटल रगुडा ल्याइएकोमा चिकित्सकहरूले उनलाई मृत घोषणा गरेका थिए। अझै केही दिन नेपालमा यस्तो अवस्था हुन सक्ने भएकाले जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू सुरक्षित रहनुहोला दर्शक महानुभावहरू। यसैबीच दर्शक महानुभावहरू, शेरबहादुर देउबा दम्पतिको लागि निकै ठुलो जीवनदान मिलेको छ। उता अदालतले पक्राउ नगर्नु भनेर आदेश दिएको छ, यता देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले नमानेको अवस्था रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउबा विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोलले दोस्रो पटक पनि अस्वीकार गरेको छ। देउबा दम्पति विरुद्ध नोटिस जारी गर्न आवश्यक पर्ने कागजातहरू अपुग भएको भन्दै इन्टरपोल नेपालले गरेको आग्रहलाई अस्वीकार गरेको छ। नेपाल प्रहरी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सम्बन्ध अधिकारीहरूका अनुसार गत साता पत्र फिर्ता आएको हो। रेड नोटिसका लागि इन्टरपोललाई पत्रचार गरिदिन विभागले पहिले गरेको अनुरोधको जवाफमा कागजातहरू पर्याप्त नभएको उल्लेख गरिएकोमा दोस्रो पटक पुनः विभागले केही विवरण थप गरेर पुनः अनुरोध गरिदिन भनेको थियो। त्यसपछि वैशाख तेस्रो साता इन्टरपोललाई पत्र पठाएका थियौँ, तर दोस्रो पटकको पत्र अनुसार पनि नोटिस जारीका लागि अझै कागजात पुगेन भनेर जवाब आएको छ, विभागका एक कर्मचारीले बताएका छन्। दर्शक महानुभावहरू, इन्टरपोल मार्फत देउबा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारीमा सर्वोच्च अदालतले रोकावट गरिदिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। लामो समयदेखि देश छोडेर सिङ्गापुर तथा हङकङमा भूमिगत भएका देउबा दम्पतिले सरकारले इन्टरपोल मार्फत पक्राउ गर्ने प्रक्रिया अगाडि बढाएको थियो। यो सँगै गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा उनलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेपछि सरकारलाई ब्रेक लागेको हो। देउबा दम्पतिको अन्तरिम आदेशमा सर्वोच्चले विधि र प्रक्रिया बिनाको पक्राउ स्वेच्छाचारी हुन्छ भन्दै सरकार विरुद्ध फायर खोलेको हो। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री देउबा र उनकी पत्नी डाक्टर आर्जु राणा देउबाको पक्राउ पुर्जी प्रकरणमा सर्वोच्च अदालतले विधि र प्रक्रिया अवलम्ब बिना गरिने पक्राउ स्वेच्छाचारी हुने बताएको हो। कसैलाई पक्राउ गर्दा प्रचलित कानुनले स्थापित गरेको विधि र प्रक्रिया अनुरूप हुनुपर्ने निक्रेउले सर्वोच्चको ठहर छ। सर्वोच्चले पक्राउ पुर्जी जारी गर्नु, अनुमति माग गर्दा र प्रदान गर्दा कानुनी व्यवस्थाले निर्दिष्ट गरे बमोजिमको विधि एवं ढाँचा पनि अवलम्ब गरिनुपर्ने व्याख्या गरिएको छ। यो सँगै दर्शक महानुभावहरू, इन्टरपोल मार्फत देउबा दम्पतिलाई पक्राउ गर्ने सरकारको तयारीमा सर्वोच्च अदालतले रोकावट लगाइदिएको हो। यता पत्रकार किशोर श्रेष्ठलाई धरपकड गर्न लागि भन्दै पत्रकारका संगठनहरूले विरोध जनाएका छन्। जनआस्था साप्ताहिकका प्रधान सम्पादक एवं वरिष्ठ पत्रकार किशोर श्रेष्ठमाथि राज्य संयन्त्रको दुरुपयोग गरी धरपकडको प्रयास, निगरानी र धम्की दिएको भन्दै विभिन्न पत्रकार संगठनहरूले आपत्ति जनाएका छन्। नेपाल पत्रकार महासंघ, प्रेस चौतारी नेपाल, समाजवादी प्रेस संगठन नेपाल र प्रेस सेन्टर नेपालले छुट्टा छुट्टै सोमबार विज्ञप्ति जारी गर्दै पत्रकार श्रेष्ठ विरुद्ध भइरहेका गतिविधिहरूले स्वतन्त्र प्रेस र लोकतन्त्रमाथि नै प्रहार गरेको उल्लेख गरेका छन्। नेपाल पत्रकार महासंघले जनआस्था साप्ताहिक र अनलाइनमा मन्त्री तथा सत्ताधारी दलका नेताहरूका बारेमा आलोचनात्मक समाचार प्रकाशित भएपछि श्रेष्ठलाई धरपकड गर्ने र समाचारको स्रोत खोल्न दबाब दिने कार्य भइरहेको जनाएको छ। महासंघले समाचारप्रति विमति भए प्रेस काउन्सिल मार्फत समाधान खोज्न आग्रह गर्दै पत्रकारलाई धम्क्याउने व्यक्तिको पहिचान गरी कानुनी कारवाही गर्न माग समेत गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारले निर्णय गरेको छ। सरकारले सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको प्रवक्ता स्मित पोखरेलले जानकारी दिएका छन्। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ, प्रवक्ता पोखरेलको भनाइ छ। त्यस्तै नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र स्वीकृत गर्ने पनि निर्णय गरिएको छ। उनका अनुसार सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डङ्गोललाई नियुक्त गर्ने पनि निर्णय गरेको जानकारी प्राप्त भएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ताले भन्छन्, सरकारका प्रवक्ताले भन्छन्, रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री को कुनै भारतको सम्बन्धबारे कुनै पनि चासो र कुनै पनि सम्बन्ध नरहेको बताइएको छ। सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्न लागेको भारत भ्रमणबारे अनभिज्ञता प्रकट गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकपछि सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री स्मित पोखरेलले सभापति रवि लामिछाने भारत जाने विषयमा प्रधानमन्त्रीसँग नजोडिने बताएका छन्। पत्रकारहरूले सोधेको प्रश्न जवाफ दिने क्रममा उनले सभापति रवि लामिछाने भारत जानुलाई प्रधानमन्त्री बालेन्द्र शाहको आगामी सम्भावित भ्रमणसँग जोडेर हेर्न नहुने समेत बताएका छन्। मन्त्रिपरिषद बैठकका निर्णय सुनाउने क्रममा पत्रकारले सभापति लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्री शाहको सम्बन्ध के हो भनेर सोधे। जवाफमा मन्त्री पोखरेलले सभापति रवि लामिछानेको भारत भ्रमण अलग्गै भएकाले यसमा प्रधानमन्त्री जाने कार्यक्रमको कुनै सम्बन्ध नरहेको जवाफमा उनले बताएका छन्। यता दर्शक महानुभावहरू, चेपुवामा सभामुख परेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बोल्दैनन्, विपक्षीले छोड्दैनन्। प्रधानमन्त्री बालेन्द्र शाह लगातार संसद बैठकमा अनुपस्थित भएपछि प्रतिनिधि सभामा उत्पन्न गतिरोध हटाउन सभामुख ढोलप्रसाद अर्याल सक्रिय भएका छन्। सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा उनले विपक्षी दलका प्रमुख सचेतकहरूसँग छुट्टा छुट्टै छलफल गर्दै मंगलबारको बैठक अवरोध नगर्न आग्रह गरेका हुन्। सभामुख अर्यालले सदनलाई सहज रूपमा सञ्चालन गर्न आग्रह गर्दै दलहरूको तर्फबाट धारणा राख्ने वातावरण बनाउन प्रस्ताव गरेका थिए। उनले सांसदको काम कारबाही अवरुद्ध नगरी अगाडि बढाउँ, आवश्यक परे दलहरूले बैठकमै आफ्ना कुरा राख्नु भन्ने आशय व्यक्त समेत गरेको जानकारी प्राप्त भयो। यसअघि आइतबार चार विपक्षी दलका प्रमुख सचेतकहरू बीच भएको छलफल मंगलबारको बैठकमा सशक्त विरोध जनाउने समझदारी बनेको थियो। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापा, नेकपा एमालेका नेता एन बहादुर महर, नेकपाका युवराज दुलाल तथा राप्रपाकी खुशबु ओलीले सरकारमाथि दबाव बढाउने रणनीति तय गरेका थिए। यता प्रधानमन्त्री बोल्न नआउने, उता विपक्षीले सांसदको गतिरोध नरोक्ने गर्दा सभामुख भने यतिबेला चेपुवामा परेका छन्। विपक्षी दलहरूको मुख्य असन्तुष्टि प्रधानमन्त्रीसँग हुने प्रश्नोत्तर कार्यक्रम लिएर छ। प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर हुनुपर्ने व्यवस्था भए पनि त्यसको मिति नै तय नगरिएको भन्दै विपक्षी दल आक्रोश बनेका छन्। उनीहरूको भनाइमा प्रधानमन्त्री न सांसदमा उपस्थित भएका छन् न त प्रश्नोत्तरका लागि स्पष्ट प्रतिबद्धता नै जाहेर गरेका छन्। यता दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक आज बस्दैछ। चारवटा सम्भावित कार्यसूची रहेको पनि जानकारी प्राप्त भएको हो। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज मंगलबार बिहान 11 बजे बस्दैछ। सांसद सचिवालयका अनुसार आजको बैठकमा विभिन्न विधेयकहरू प्रस्तुत गर्ने र दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउने सम्भावित कार्यसूची समेत रहेको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, विपक्षीहरूले आज पनि संसद बैठकलाई अवरोध गर्ने भएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। यसैबीच दर्शक महानुभावहरू, एकल भेट नहुने भएपछि टिम युरोप नै प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न काठमाडौँमा ओर्लिएको छ। नेपालमा नियोग रहेका र दिल्लीबाट नेपाल हेर्ने सहित 22 युरोपेली देशका राजदूत तथा नियोग उपप्रमुखहरूको उच्चस्तरीय प्रतिनिधिमण्डल सोमबार काठमाडौँमा एकसाथ भेला भएर परराष्ट्र मन्त्रीसँग भेटघाट वार्ता गर्ने भएका छन्। नेपाल बाहिर रहेकाहरू सोमबार नै काठमाडौँ ओर्लिएका हुन्।